नमः शिवाय, हर हर महादेव। श्रावणको एक गतेबाट नै करिब करिब यो श्रावणको महिनाभरि नै करिब 8वटा राशि भएका व्यक्तिहरूलाई केही आर्थिक चुनौतीहरू, आर्थिक सङ्कटहरू रहँदैछ। कसैलाई धन पैसा सम्पत्तिहरू नासिँदैछ, कसैमाथि विपत्तिहरू छाउँदैछ र कसैमाथिहरू विशेष गरेर नराम्रा प्रकारका आरोपहरू लगाउँदैछन्, कसैले रोगबाट ग्रसित हुँदैछ, कसैको धन सम्पत्ति नासिँदैछ। यी करिब 8वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर सावधान रहनुपर्ने हो। श्रावणको महिना दैविक विपत्तिहरूले पनि तपाईलाई सताइरहेको होला, कहाँ कतिखेर के हुने हो भन्न पनि सकिँदैन। तर यस्ता कस्ता कस्ता प्रकारका घटनाहरू यी 8वटा राशि भएका व्यक्तिहरूलाई पर्दैछन् त, र ती 8वटा राशिहरूलाई अशुभताबाट निवृत्ति प्राप्ति भएर शुभताको उदय प्राप्ति गर्नको लागि के कस्ता कार्यहरू गर्ने त मित्रवर्गहरू? यो विषय उनै 8वटा राशि विशेष भएका कारणले गर्दा तपाईँको पनि यी राशि अन्तर्गत पर्दछ भने अवश्यमेव तपाईले पनि अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला। र भगवान भोलेनाथलाई जति मनाउन सक्नुहुन्छ, जति सेवा गर्नुहुन्छ, जति मन्त्रको जप गर्नुहुन्छ, त्यति नै जीवनहरूमा मङ्गलताको उदय भएर अमङ्गलहरू नासिँदै जानेछ। अथवा तपाईमाथि आएको जुन दुःख थियो, तपाईमाथि आएको जुन एउटा भय थियो, जुन त्रास थियो, त्यो विशेष गरेर निवृत्ति प्राप्ति हुने विशेष गरेर योगहरू बन्दछ। ती कुन कुन राशि हुन्, ती राशिलाई सुरु गर्नुभन्दा पहिले तपाईँ यो अध्यात्म ज्योतिष च्यानलमा अथवा यो च्यानलमा पहिलोपटक जोडिनु भएको हो भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्य गर्न नभुल्नुहोला मित्रवर्गहरू। र कमेन्ट बक्समा हर हर महादेव भनेर लेख्न पनि नभुल्नुहोला मित्रवर्गहरू। हुन त भगवान साक्षात् शिवजी अथवा भगवानको कृपा तपाईमाथि रहेको छ र तपाईँले एउटा सत्कर्म रूपी बीजलाई रोपण गरेर अहिले त्यही बीजबाट उत्पन्न भइरहेका फलहरूलाई ग्रहण गरिरहनु भएको छ भने त तपाईलाई कुनै पनि केही नहोला, केही अशुभ हुन सक्छ सामान्य हिसाबले। तर यदि तपाईँले पूर्व आर्जित यदि सम्पत्ति तपाईसँग बचेको छैन भने तपाईँले अवश्यमेव पिरोल्नेछ मित्रवर्गहरू। केवल मैले भनेको कुरा होइन मित्रवर्गहरू, यो विशेष गरेर ध्यान गर्नुहोला। यो भनेको यो तोइनाथ पञ्चाङ्गमा बताइएको यो रव्यादि द्वादश राशि गोचर फलम भन्ने ठाउँहरूबाट मैले यो प्रस्तुति तपाईहरूलाई विशेष गरेर दिइरहेको छु र करिब 8वटा राशिहरूलाई अशुभ हुँदैछ भन्ने कुरा यसमा विशेष गरेर वर्णन गरिएको छ। ती राशिलाई अब म सुरु गर्दैछु। जुन पहिलो जुन राशि रहेको छ मेष राशि। यदि तपाईँको पनि मेष राशि हो भने मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भने विशेष गरेर मान सम्मानहरू नाश हुँदैछ व्यक्तिहरूमा। विशेष गरेर तपाईँ सम्मानित पदमा भइरहेको व्यक्ति, सबैले एउटा मान्ने, सबैको एउटा राजगुरु सोसरा भएको कोही यदि व्यक्ति हुनुहुन्छ भने सबै एउटा देशको गहनाको रूपमा पनि जसको कारणले गर्दा देश चिनिएको छ, राष्ट्र चिनिएको छ, समाज चिनिएको छ, त्यो सहर नै चिनिएको छ, यस्ता व्यक्ति हुनुहुन्छ भने तपाईँको केही मान सम्मानहरूमा ह्रास आउँदैछ है, केही तपाईँहरूको एउटा छवि घट्दैछ है भन्ने कुरा विशेष गरेर रहने गर्दछ मित्रवर्गहरू। किनकि मेष राशि हुने महानुभावहरूको लागि चौथो भाव हो, जनताको भाव भनेर भनिन्छ। चतुर्थ भाग सुखको भाव भनेर भनिन्छ। जब जीवनहरूमा सुखको कमी र जनताले साथ दिए भने उसको मान सम्मान ह्रासदेखि लिएर हरेक क्षेत्रहरूमा उसले कमजोरी पक्ष विशेष गरेर भेटिँदै जाने गर्दछन्। र त्यसै कारणले गर्दा मेष राशि यदि तपाईँको हो भने तपाईँ अवश्यमेव आफ्नो काम के हो, कर्तव्य के हो, त्यसलाई निभाउनतिर लाग्नुहोला, बाहिरतिर नलाग्नुहोला। तपाईँले एउटा तपाईँको पद गुम्न सक्छ, मान गुम्न सक्छ र तपाईँले अहिलेसम्म आर्जन गरेको एउटा सम्पत्ति भनेको एउटा सम्मान त हो, त्यो पनि गुम्न सक्दछ। त्यसैले संयमित सावधानी रहनुहोला मेष राशि भएका व्यक्तिले। अब विचार गरौँ दोस्रो राशि जुन रहेको छ, जो राशि रहेको छ मिथुन राशि। तपाईँको पनि मिथुन राशि हो भने तपाईँलाई पनि विशेष गरेर त्रास हुँदैछ, डरहरू हुँदैछ, मनहरूमा डरहरू छाउँदैछ। किनकि धनभाव हो, बोल्दाखेरि विचार गर्नुहोला, छुच्चैपनहरू व्यक्तिमा रहने गर्दछ। किनकि दोस्रो भावमा सूर्यनारायण गएर गोचर गरिरहेका छन्। सूर्यनारायण भनेका अलिकति आवेगमा आउन खोज्दछन्, धेरै झर्किएर बोल्ने खालका स्वभावहरू व्यक्तिहरूमा विशेष गरेर रहिरहन्छ। त्यसैले बोली बोल्दाखेरि र खाँदाखेरि विशेष गरेर विचार गर्नुहोला। तपाईँले फसाउँदाखेरि सबैभन्दा पहिले तपाईँलाई मुख बन्द गर्नको लागि तपाईँलाई केही वस्तुहरू खिलाउने हो र खिलाइसकेपछि तपाईँको एउटा कमजोरी तत्त्वहरूलाई उसले निकालिसक्यो र अब तपाईँलाई त्यहाँबाट अब तपाईँको बर्बादी गर्न सुनिश्चित गर्दछ। त्यसैले यदि उच्च पदस्थ व्यक्ति तपाईँ हुनुहुन्छ भने मिथुन राशि भएका व्यक्तिहरूले अवश्यमेव आफ्नो मित्रजनहरूबाट अलिकति टाढा रहनुहोला, स्वजनबाट पनि टाढा रहनुहोला, संयमित सतर्क भएर अगाडि बढ्न पनि तपाईँलाई विशेष गरेर सुझाव दिँदैछु। किनकि त्रास रहेको छ, डर रहेको छ, कुनै पनि तपाईँका शत्रुहरू छन् भने शत्रुहरूले तपाईँमाथि हमला गर्न सक्दछन् मित्रवर्गहरू। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर सावधानी रहनुहोला। अब जुन तेस्रो राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ कर्कट राशि। यदि तपाईँको पनि कर्कट राशि हो भने तपाईँ यदि रोगी व्यक्ति हुनुहुन्छ र रोगै रोगमा तपाईँले जीवन बिताइरहनु भएको छ, औषधि सेवन गर्दै हुनुहुन्छ भने रोगले तपाईँको लागि भने विशेष गरेर अझै शारीरिक पीडाहरू तपाईँको शरीरहरूमा दिने हो, अझै रोगहरूले च्याप्दै जाने हो र तपाईँको विशेष गरेर मनोबलदेखि शारीरिक बलहरू पनि विशेष गरेर कमजोर बन्दै जाने गर्दछ, दुर्बलतामा वृद्धि भएर जाने गर्दछ। त्यसैले कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ भने खानपानदेखि लिएर एउटा उचित डाक्टरहरूले दिएको एउटा परामर्श स्वरूप जे जस्ता नियमहरू बनाएका छन् ती नियमअनुसार आचरण पालन अवश्य गर्नुहोला, नत्र भने तपाईँको शारीरिक पीडा, मानसिक पीडा अथवा तनावभन्दा बाहेक अन्य केही कुराहरू पनि रहेको छैन। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले विशेष गरेर सतर्कता रहनुहोला। जुन अब चौथो जुन राशि रहेको छ, सिंह राशि। यदि तपाईँको पनि सिंह राशि हो भने तपाईँको धन खर्च हुँदैछ है, सङ्कटहरू तपाईँमाथि छाउँदैछन् है भन्ने कुरा विशेष गरेर रहिरहेको छ। र तपाईँका खर्चहरूमा वृद्धि हुनु भनेको विदेशहरूमा हुनुहुन्छ, विदेशहरूमा काम नपाइएर कुनै कारणहरूले तपाईँले आरोपित लगाएर धन पैसा नासिन सक्दछ। तपाईँले एउटा गलत काम गरेको हो भन्ने शिकायतको आधारमा पनि तपाईँले एउटा जुन नराम्रो कामहरूमा संलग्न रहेको आरोपले गर्दाखेरि पनि तपाईँको धन नासिन सक्दछ, मान नासिन सक्दछ, पदच्युत हुन सक्दछ र आफ्नो मान प्रतिष्ठाहरू पनि गुम्ने स्थिति भने सिंह राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। र विशेष गरेर सिंह राशि भएका व्यक्तिहरूले पनि भगवान भोलेनाथ शङ्करजीको उपासना गर्दै गएको खण्डमा शनिको पनि शुभ कृपा र सूर्यनारायणको पनि विशेष गरेर शुभ कृपा प्राप्ति हुँदैछ मित्रवर्गहरू। अब विचार गरौँ जुन पाँचौँ राशि जुन राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँको पनि वृश्चिक राशि हो भने तपाईँलाई पनि विशेष गरेर सङ्कट छाउँदैछ मित्रवर्गहरू। तपाईँको कान्तिक क्षय हुँदैछ, एकाएक हाइलाइट भएको व्यक्तिहरू एकाएक तपाईँ हराउनुहुन्छ अथवा लुक्दै हुनुहुन्छ भन्ने कुरा पनि विशेष गरेर रहिरहेको छ मित्रवर्गहरू। वृश्चिक राशि आफैमा त एउटा सक्रिय राशिको रूप हो, तर भए तापनि कान्तिक क्षय पाप फलवृत्ति भन्ने फल पनि रहेको छ। कान्तिक क्षय हुन सक्छ, पाप आचरण तपाईँमाथि रहन सक्दछ, जसको कारणले गर्दा तपाईँमाथि विपत्ति आउने र विपत्ति आएर तपाईँको सम्पत्ति नासिने जस्ता तमाम विषयवस्तुहरू घटनाक्रम रहने भएको कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूले विशेष गरेर सतर्क सावधान भने अवश्यमेव रहनुहोला मित्रवर्गहरू। अब विचार गरौँ जुन छैटौँ राशि जुन रहेको छ धनु राशि। यदि तपाईँको पनि धनु राशि हो भने धनु राशि भएका व्यक्तिहरूलाई पनि शारीरिक कष्ट परिश्रम भन्ने कुराहरू रहेको छ। तपाईँ सरल काममा हुनुहुन्थ्यो, तपाईँको कठिन कामहरू रहन सक्दछ र तपाईँमाथि कष्ट थिएन, शारीरिक होस् चाहे मानसिक होस् चाहे तनावहरू विशेष गरेर बढ्न सक्दछ, बाहिरी प्रवृत्तिहरू विशेष गरेर बढेर जाने गर्दछ र परिश्रम जीवनहरूमा धेरै गर्नुपर्ने हो। सङ्घर्ष तपाईँको जीवन नै परिवर्तन गर्नेको सङ्घर्षले नै हो र वृश्चिक राशि भएका व्यक्तिहरू धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर अलिकति अशुभ अशान्ति मनमा सदैव बनिरहनेछ। कार्यहरू सफल बन्दैनन्, अनेक प्रकारका तनाव बाहिरी अनि भित्री, बाहिरी समाजबाट पनि त्यस्तै हेपाई चेपाई रहन्छ भने परिवारबाट पनि हेपाई चेपाईको स्थिति पनि विशेष गरेर रहेको छ मित्रवर्गहरू। अब जुन रहेको छ सातौँ जुन राशि रहेको छ मकर राशि। यदि तपाईँको पनि मकर राशि हो र यदि तपाईँको मकर राशि हो भने तपाईँको कुनै यात्रा हुँदैछ, सावधान, तपाईँको यात्राबाट कुनै मान सम्मानहरू गुम्न सक्दछ, कुनै तपाईँहरूको एउटा जुन दाग लाग्न सक्दछ र त्यस्तै गरेर तपाईँको केही धन पैसाहरू पनि नासिन सक्दछ मित्रवर्गहरू। त्यसैले खराब नियति भएका व्यक्तिहरू धेरै रहने गर्दछन् र जीवनलाई सुधार्नको लागि भने आफू स्वयं सक्रिय बन्यो भने मात्रै आफ्नो जीवन सुध्रिने गर्दछ। एकपटक कुनै पनि व्यक्तिहरूले एउटा लगो आफ्नो भोक लियो, प्यास लियो, समाप्ति गर्यो र उसको जीवन भने जस्ताको तस्तै रहने गर्दछ। आखिर फस्ने भनेको आफै हो, आफ्नै भविष्यहरू बदलिने गर्दछ। कुनै पनि एउटा सेतो कपडामा एकपटक थोरै केही चिज लाग्यो भने त्यो कहिल्यै पनि जाँदैन हो। त्यस्तै गरेर आफ्नो इज्जत भनेको सबैभन्दा ठुलो कुरा हो। त्यसैले इज्जतहरूलाई विशेष गरेर ख्याल गर्नुहोला मकर राशि भएका व्यक्तिहरूले, नत्र भने अप्ठ्यारो छ स्थितिहरू विशेष गरेर रहिरहेको छ भने। अनि अन्तिम जुन राशि रहेको छ मीन राशि, दिन दुखी दुखीपनहरू व्यक्तिहरूमा विशेष गरेर रहिरहनेछ, नैराश्यपनहरू रहिरहनेछ, इच्छा आवश्यकताहरू विशेष गरेर पूर्ण बन्न सक्ने छैनन् र यो महिनाहरूमा नवीनतम कार्यहरूलाई प्रारम्भ गर्नु पनि त्यति राम्रो रहेको छैन। शारीरिक पीडा, चित्तहरू अशान्ति रहने, भ्रमित भइरहने, दिग्भ्रमित रहिरहने र ठुला ठुला सपनाहरू ल्याउने र ती सपनाहरू साकार नहुने, जसको कारणले गर्दा यो मन भने खिन्नतामा परिणत विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। हो, मैले बताएका यी 8वटा राशिहरूमध्ये तपाईँको पनि राशि पर्यो होला र परेको छ र अब तपाईँले केही गर्नु पर्दैन, आत्तिनु पर्दैन मित्रवर्गहरू। यो सबै राशिफल तपाईँमाथि घटित हुन्छ भनेर भन्न सक्दिनँ मित्रवर्गहरू, किनकि यो सबैको लागि यो सङ्कलन गरेको हो र तपाईँको यदि शुभ सूर्यनारायण छन् भने तपाईँले मान देलान्, सम्मान देलान्, प्रतिष्ठाहरू दिने होलान् र धन नासिने भनेको ठाउँमा धनै धनहरू प्राप्ति हुनु होला, एउटा जागिर प्राप्ति गर्नु होला र एउटा सम्मानित पदमा भएको व्यक्ति पद पूर्ति होला अथवा माथिल्लो पदमा जानु होला अथवा प्रमोसन होला भन्ने यी तमाम विषयवस्तुहरू रहेका छन्। भोलेनाथलाई मनले स्मरण गर्न नभुल्नु होला, किनकि भोलेनाथको एउटा महिमा गाइएको हो। भोलेनाथले नै एउटा सारा चराचर जगतहरूलाई एउटा भयबाट निवृत्ति प्राप्ति गर्नुभएको हो। उनैलाई एउटा आत्मस्वरूप आत्मसाथहरू गरेर चारैतिर भएको यो हरियालीलाई एउटा हरियालीमा रूपान्तरण, यो भरिभराउ भएको यो शङ्कर भनेको जलका प्रतिनिधि पनि भएको कारणले गर्दा यो महिनाहरूलाई विशेष गरेर पावन मानिन्छ र भगवानहरूलाई सेवा आराधना वन्दनामा अवश्य।